विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली कार्यान्वयनमा आएको छ। सरकारले आज 1 जनवरी 2026 को अवसर पारी यो प्रणाली कार्यान्वयनमा ल्याएको हो। गृहमन्त्री ओमप्रकाश आर्यल, नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत सीईओ दीपकराज जोशी लगायतको उपस्थितिमा अध्यागमन विभागले उक्त प्रणाली सुरुवात गरेको हो। विभागका अनुसार यस्तो प्रणाली दुई चरणमा अनिवार्य गर्न लागि छ। पहिलो चरणमा काठमाडौँ उपत्यकाका तारे होटलमा अनिवार्य लागू गरिएको छ। दोस्रो चरणमा भने 1 मार्च 2026 17 फागुन 2082 देखि देशैभरिका तारे होटल, वायु सेवा company, tours and travel company, money एक्सचेन्जमा लागू गरिनेछ। यसैगरी सबै प्रकारका होटल, गेस्ट हाउस र अन्य सार्वजनिक तथा निजी संस्थाबाट प्रवाह हुने सेवामा लागू गरिने विभागले जनाएको छ। विभागले विकास गरेको प्रणालीमा अनिवार्य आबद्ध हुने विदेशी नागरिकलाई सेवा प्रदान गर्ने सबै सार्वजनिक एवं निजी कम्पनीलाई अनुरोध समेत गरिएको छ। अध्यागमन विभागले नेपाल भ्रमण गर्ने विदेशी नागरिकको सुरक्षा, सूचनामा सहजीकरण, सम्भावित अपराध नियन्त्रण र नेपालको पर्यटन प्रवर्धनमा सहयोग गर्ने उद्देश्यले विदेशी नागरिक दर्ता तथा अनुगमन ट्र्याकिङ प्रणाली विकास गरेको जनाएको छ।